एक्सटेन्ड भयो। नमस्ते सबैजनालाई है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। अहिले चाहिँ अर्घाखाँचीमा छु। अर्घाखाँचीको सदरमुकाम शान्ति खर्कमा। 1:30 भइसक्यो, 12 बजीतिर आएको थियो होला। यहाँ कामसाम सकायो हल्का, मान्छेहरूलाई भेट्यो, अनि अहिले चाहिँ फर्किरहेको। पाली जान्छ गाइज, पाली। सो गाइज, हामी घुम्ती कटेर नरपानी पनि छिरिसकेका छौँ। वेदर बबाल, अर्घाखाँचीको बाटो पनि चुम्मा, वेदर पनि चुम्मा, ठाउँ पनि चुम्मा। दर्शन गरेँ गाइज, अब कन्टिन्यू गरिरहेको। बवाल छ नि सुपथेर। यो बाटो चाहिँ यो ढुङ्गाहरूले गर्दा कहिले बनाउनै मिल्दैन कि। हेर्नु न यस्तो यस्तो ढुङ्गा। Welcome to Laure बजार, किनकि त्यो लाउरेलाई टाँसेको भनेर भन्छ नि त, अनि त्यही भएर। अनि लाउरे टाँसेको चाहिँ यता माथि हो कि। अर्घाखाँची बवाल, फेरि अब अर्कै भ्यू के, सही हो। अमराई भन्ने ठाउँमा अब एकछिन तल बसेर खाने। ठाडा भन्दा ठाडा कटेर आएको। हजुर पर्दैन, एकछिन तलै तल बस्ने हो बुढी। गोर्सिएँ गाइस यार, त्यहाँ खाजा खाएको थियो अघि नै, बवाल मजा आएको थियो, किनेको थिएँ नि त। एक्सटेन्ड भयो।
होइन, उहाँको नि त्यस्तो त ठिकै हो, गाडी जाम किन गर्ने
कारलाई ट्रकले हाने रहेछ, छुस्सो छोएको रहेछ। हाइवेमा टेन्सन हुन्छ। सो हामी अलमोस्ट बुटोल आउनु थालिसक्यौँ। अब यहाँदेखि बुटोल त्यस्तै 15 किलोमिटर जति बाँकी छ। ठाउँको नाम चाहिँ के हो?
चैना महिना गाइज, क्या टल्क्यो यार। So guys finally Chitwan Narayanghat. हजुर दाइ, बाइक पार्क चाहिँ यहाँ गरेर गाइज सँग होटल अशोका। बल्ल मजा आयो। अब खाजा खानुपर्छ, भेटघाटबाट खाजा लिएर आयो।
I wanna change your mind, bring you in close to me. I wanna change your mind, bring you in closer. I wanna change your mind, bring you in close to me. I wanna change your mind, bring you in closer, closer.
Good morning guys, हामी चाहिँ चितवनमा है। 143। के लगाइदियो यो, नजर लाग्छ भनेर। बाई गाइज, निक्लिँदै भर्खर। अनि पहिला बाइक लिएर आउँछु। सो गाइज हामी बसेको होटेल है 11:30 भएछ। अब काठमाडौँको लागि निक्लिन थाल्यो।
यहीँ हाल्ने कि अन्त?
के पेट्रोल हालेर जाउँ न त। पेट्रोल पम्प यहाँ छ, पहिला पेट्रोल हाल्नु पऱ्यो गाइज। मेमोरी कार्ड धेरै नै छैन यार। गाइज आप्टारी चोक कट्यो, मुगलिन 34, काठमाडौँ 138। पेट्रोल पनि हाल्यो होइन, अब आनन्दले जाने हो। एउटा मेमोरी कार्ड ल्याउनै बिर्सेछ, तनाव यसपालि। खेर केही छैन, कति रोड ट्रिप देखाउने होइन, यही मुगलिन नारायणघाटको मात्र। अब रामनगर आउँछ, रामनगरपछि मुगलिन, मुगलिनपछि मनोकामना, मनोकामनापछि मलेखु, मलेखुपछि नौबिसे, नौबिसेपछि थानकोट, थानकोटपछि काठमाडौँ। होइन त guys?
No one ever told me how hard it's gonna be. My way is full of branches, like the roots of a tree. Where should I go from here? I need a good advice. The elders waiting for me at sunrise.
12:45 भएछ गाइज। हामी चाहिँ अहिले तनहुँमा छौँ है। यहाँ पुलपारी आएको यसो रेडबुल, अन्डा अनि स्प्राइट खायो, अनि रेस्ट पनि भयो। रेस्ट त के भन्ने, त्यो पारी चाहिँ चितवन, यो चाहिँ तनहुँ।
देवघाट 5 कालीमाटी।
देवघाट 5 कालीमाटी ठाउँको नाम। सही रहेछ ठाउँ चाहिँ, एकछिन आएर चेल गर्न।
Just breathe, just breathe, just breathe.
बाफ्रे, हिजो पनि कति घन्टा, 13 घन्टा राइड हाने यार। अब नानी नभए भए हिजै काठमाडौँ जानुहुन्थ्यो पहिला जस्तै, नानी थियो थाक्ला भनेर। सो यस्तै हो गाइस, यो रोड ट्रिप कति देखाउने, अरू भिडियोहरू पनि छ मेरो, हेर्न सक्नुहुन्छ। अब मेमोरी कार्ड पनि छैन यार खास चाहिँ, यसपालि बिर्सेछु। अब मुगलिन आउँछ, मुगलिन छैन धेरै, 10-15 किलोमिटर जति होला। मलेखु बजार, यहाँ बोडीको दाल, ए दाल किन्ने भन्ने त दाल दाल दाल। त्यो के के किन्ने हेर न। दाल लिएर जानुपर्ने दिदी, बोडीको।
Many Away from home. Steps are difficult, I'm exhausted.
दाल हुवा किने, मलेखुमा किने। 4 बन्न 7 मिनट बाँकी छ अरे गाइस है। अब नौबिसे आउनु त्यस्तै 12 किलोमिटर जति बाँकी होला। अनि नौबिसेबाट काठमाडौँ 25 kilometre.
No one ever told me how hard it's gonna be. My way is full of branches, like the roots of a tree. Where should I go from here?
ओहो गाइज, नागढुङ्गा क्रस भयो, ठ्याक्क 4:30 भएछ। सो गाइज, अर्घाखाँची जानुहोस्, घुम्नुहोस्, हाम्रो प्यारो अर्घाखाँचीलाई माया गरिदिनुहोस्। होइन, राम्रो छ, हावापानी देख्नुभयो, सही छ घुम्नलाई, चिल गर्नलाई। कति छ नि त त्यसो नेपालमा राम्रो राम्रो होइन, त्यसमध्ये अर्घाखाँची पनि पर्छ। जानुहोस्, घुम्नुहोस्। घर जाने मजाले सावर लिन्छु। तर आज खास त त्यस्तो गाह्रो चाहिँ भएन, बिस्तारै आनन्दले आयो नि त। बरु नानीलाई गाह्रो भयो होला, मलाई त खासै त्यस्तो बानी नै छ नि त ट्राभल गर्ने, अनि खासै त्यस्तो गाह्रो चाहिँ भएन। ठिकै रहेछ नि सबै, ठिकै रहेछ डाटाहरू त। साउन्डहरू जान्छ क्या, हेरिरहेको थिएँ, कपी गरिरहेको थिएँ अर्घाखाँचीकै फाइल। सो एकछिन भयो आएको, आएर फ्रेस भइसकेँ है। सक्यो यार, कति घन्टा, अलमोस्ट 50 घन्टा जस्तो भनौँ न। 4 बजीतिर हिँडेको थियो अस्ति है, 4 बजीतिर हिँडेर गएर बस्यो, बुटोलबाट हिजो अर्घाखाँची गयो, अनि ब्याक चितवन आएर बस्यो होइन। अनि आज चाहिँ चितवनबाट काठमाडौँ, 2 दिनमा अर्घाखाँची अप एन्ड डाउन। अब यसपालि अब कामले गएको कारणले गर्दाखेरि घुम्न पाएन, फेरि छँदैछ नि, फेरि गइहालिन्छ गाइज। अब काम पनि सक्यो है, दामी भयो। मेबी अब के हुन्छ तपाईँहरूले थाहा भइहाल्नुहुन्छ होइन। अब यो काम सकाएपछि मेबी राइड जान्छु कि जाँदिनँ होइन, थाहा छैन के हुन्छ, let's see है। फिङ्गर क्रस, सबै दामी हुन्छ तपाईँहरूको आशीर्वादले गर्दाखेरि, अनि सुपा देउराली माताको आशीर्वादले गर्दा सबै ठिक हुन्छ। अर्को कुरा, अब मेरो वाइफसँग पनि मेरो फर्स्ट लङ राइड थियो यो। तपाईँहरूले भन्छ होला कि भाउजूले किन नदेखा किन नदेखा भनेर होइन, स्योर भन्छ कि मलाई थाहा छ। तपाईँको भाउजू कस्तो छ तपाईँलाई थाहा छैन। यो भिडियो त यो युट्युबमा त भिडियो बनाउन नपाइएला जस्तो स्थिति छ होइन। अब तपाईँको भाउजूलाई अब यहाँ भिडियो खिचौँ न भनेर भन्नु त त्यो ठुलो धेरै टाढाको कुरा हो है। अब ठिक छ, उसले पनि हुन्छ नि फ्युचर हेरेर भने हो, नराम्रोको लागि भने होइन है। अब सबैको आफ्नो कमजोरी हुन्छ कि, त्यो पनि मेरो कमजोरी हो कि। लाइफमा कुनै कमजोरी थिएन, अब कमजोरी आयो यत्रै चाहिँ, तर म जस्तो गब्रु जवानलाई थर्काउँछु यार, के गर्नु बाबु। पप्पी उ भइरहेछ कि, कराइरहेछ। सो गाइज यस्तै थियो है। अब कामहरू धेरै छ, थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले मेरो लाइफमा जे भए पनि होइन। लेटेस्ट अपडेट जान्नको लागि इन्स्टाग्राममा मलाई फलो गर्नु पनि सक्नुहुन्छ। धेरै काम छ guys. Okay, thank you so much है, यहाँसम्म भिडियो हेरिदिनु भयो। यहाँसम्म भिडियो हेर्नु भएको छ भने एउटा लाइक गरेर जानुहोस्, त्यो मेरो लागि धेरै ठुलो कुरा हुनेछ है। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। जाडो बढ्दैछ, स्टे वार्म है। अब फेरि भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye.